नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरिबस्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ चटारो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ चटारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरिबस्सै, ए मेरिबस्सै, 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 मेरिबस्सै।
काजी साहब, ठुलै गरे काजी साहब।
भाग्यमानी भए। बसौँ बसौँ खड्काजी बसौँ। धेरैमा आइयो त।
ए लाग्यो कि के हो?
छैन छैन ल। अनि के गर्दै अचेल?
आजकल चाहिँ हेर्नुहोस् न काजी साहब, एनी how संस्कार सिकाऊ बुझ्नुभयो, एनी how संस्कार सिकाऊ भन्ने अभियानमा लागेको छु। मान्छेले अहिले आफ्नो रीतिरिवाज, संस्कृति, संस्कार सारा भुलिसके बुझ्नुभयो, सारा भुलिसके। आफूभन्दा ठुला बडालाई आदर सत्कार गर्ने, इज्जत गर्ने, सम्मान गर्ने सबै चिज भुलिसके बुझ्नुभयो, सबै चिज भुलिसके। कसैले कसैलाई गोज्नेवाला छैन, मै ठुलो तै ठुलो भनेर कम्पिटिसन बुझ्नुभयो, कम्पिटिसनमै लागेर देश त चुर्लुम्मै भइसक्यो काजी साहब, चुर्लुम्मै भइसक्यो। मलाई त यो देश सम्झिँदा त साह्रै विरक्त लागेर आउँछ काजी साहब, रुन मन लाग्छ मलाई त। हेर्नुहोस् न, मेरो आँखाबाट आँसु आइसक्यो हो,
छैन छैन, आएको छैन छैन।
आइसकेको छैन, भित्रबाट त हिँडिसक्यो, किन निक्लेन त?
चौसुरी
ओहो मेरी आमै, आउनुहोस्, ठ्याक्कै समयमा आइपुग्नु भयो आमै। ल बस्नुहोस् आमै। ओहो ल है आमै, ढोक पनि गरेँ मैले त।
नारायण नारायण, यो भाग्यमानी भएस् बाबु, भाग्यमानी नि।
ल ढोक गरेँ।
मेरी आमै, मैले पनि ढोगेँ है।
यो त पनि भाग्यमानी भए।
ए चम्सुरी, त्यो अघि आमाको लागि राखे उपहार लिएर जा जा।
ए हुन्छ हुन्छ।
होइन के गर्छ उनलाई यस्तो? अब के कुरा गर्नु मलाई सब सन्चै त हो नि।
सन्चै सन्चै।
अब यसो सन्चो बिसन्चो सोध्नेलाई कि म यहीँ आउनुपर्छ कि यो चौसुरी कि पुगेको हुन्छ भने यहाँ कति न्यारो लाग्छ यसको मलाई।
खै आमै, खाइ खाइ लगाइदिउँ।
ल्याउन यो बर्को यो गर्मीमा हुँदा पनि जाडा काम लाग्छ। अहिले चाहिँ यसो नुहाइ धोती भोजा भए चढ्छ पनि मलाई।
धोती पनि हुन्छ। अहिले चाहिँ आमालाई मैले तातो तातो दुध ठिक पारेको छु, लिएर आउँछु है।
ए यहीँ दुध ठिक पाइसके ल हेर त, मैले उता खाना खान जाउने भने बोलाउन आएको फेरि म।
म लिएर आउँछु।
भएर नारायण नारायण
ल दुध ल।
आमा दुध लिनुहोस्।
ए कति मिठो होइन तेरो गाई बिहायो कि क्या हो? दुध त बाक्लो छ त।
आमै, तपाईँ एक्लै पनि बस्नुहुन्छ क्यारे? खर्च बर्च के छ लाउनुहोस्, खर्च छैन भने यो 1000 रुपियाँ दाम राख्नुहोस्, लाउनुहोस्, 1000 राख्नुहोस्,
यो कुरो त सही हो नानी। अब अर्को 1000 दाम भए चाहिँ म त्यहाँ तल साइलोको अलिअलि किलो भाडो गरिन्छ त्यो तिर्दिन्छु भनेर यसो।
भइहाल्छ नि। ल ल ल राख्नुहोस्, यो 1000 पनि राख्नुहोस्। ल
ल त बाबु, धन्य होस् नारायण बाबु, साह्रै राम्रो काम गरेको छ बाबु नानीले। यो बुढेसकालमा यस्तो देख्न पाइयो नि, अब मलाई के चाहियो र? भगवान् सधैँ धन्य रहउन् बाबु नानीको सधैँ राम्रो उन्नति प्रगति भएको सुन्न पाइयोस् यो कानले। धन्य छ बाबु, नारायण नारायण प्रभु।
नारायण आमा, आमालाई तलसम्म पुर्याइदिनु पर्छ कि?
पर्दैन बाबु पर्दैन, भो बर धेरै गरेका छौ तिमीहरूले। त्यो साइलो यहाँ माथिसम्म आउँछु भन्दैछु, त्यहाँ आइपुग्यो होला, म यसो ल्याउँछु बिस्तारै। ल बाबु राम्रोसँग बसेछ है।
ए बुढा, त्यो खड्काजीको संस्कार भन्ने अभियानले यो आमाले हामीले अघि बढ्ने गरे जस्तो छ हौ।
हेर बुढी, आफूभन्दा ठुला बडालाई, यी बुढाबुढीहरूलाई सबैजनाले राम्रो गर्नुपर्छ। यिनीहरूलाई जति राम्रो गर्यो आफूलाई पनि त्यति नै राम्रो हुन्छ, बुझिस्?
हो सम्झिज्यू, हजुरले सोह्रै आना सही कुरा गर्नुभयो। हेर्नुहोस्, अब म पनि वृद्ध मान्छे नै हुँ, दारी फुलेर सेतै हुँ जस्तो भइसक्यो। अब एक दुईवटा बढी भोटो अब मैले नै फटाएको छु तपाईँले भन्दा, त्यसले गर्दा मलाई पनि 50,000 रुपियाँ दिएर सम्मान गरेर पुण्य प्राप्त गर्नुहोस् त सम्धिज्यू।
होइन आमै, यस्तो गर्मी अनि कस्तो बर्को ओढेर हिँड्नु भएको त है तेरिका।
अब हेर, गर्मी भयो नि म बर्को ओर्न चाहिँ छाड्दिनँ, बरु हम्किनै पऱ्यो, यसरी पैसाले हम्किन्छु, बुझिस् होइन तैँले? अब भन्दाखेरि के भनेदेखि त्यो मुला साई र चौसरी छैन नि, तिनले मलाई यो बर्को दिएर यो पैसो दिएर सम्मान गरेका।
हजुर आमै, मुला सागरले
अनि होइन कहाँ आयो तिनीहरूलाई त्यस्तो बुद्धि भने?
ए तेरिका, आमै पनि कुरा हुनुहुन्छ कहाँ, उनीहरूको आफ्नै बुद्धि हो त। हाम्रो खड्काजी हुनुहुन्छ नि, उहाँको चाहिँ एनी how संस्कार सिकाऊ भन्ने एउटा अभियान चलिरहेको नि गाउँभरि हो। त्यसमा चाहिँ ठुलालाई चाहिँ आदर गर्नुपर्छ, शिष्ट बोल्नुपर्छ, सानालाई माया गर्नुपर्छ भन्ने कुरो छ क्या। त्यहाँबाट सिकेर तपाईँलाई यस्तो गरेको हो त।
यो हो रे उनी साह्रै राम्रो जाति काम गरेर रहेछ ल खड्काजीले। एउटा कान्छा ल बाइছি, त्यो पनि मलाई यसो सम्मान गर्छ। अब 2000 रुपियाँ दाम त मसँग भयो छ भने 1000 रुपियाँ दाम निकाल्छ, त्यहाँ तल साइनोलाई यसो चिरो चिरेर आउँछु के म ल्याउँछ।
मेरिबस्सै